नेपाली चलचित्रहरू पनि को भन्दा को कम, के भन्दा के कम भन्ने अहिले एकदमै दौडधुप चलिरहेको छ है। किनभने अब एकदमै एक्सन जनरमा पनि चलचित्रहरू बन्दैछन् होइन, हरेकै माइथोलोजिकल चलचित्रहरू नेपालमा बन्दैछन्। अब टिपिकली कल्चरमा पनि एकदम धेरै चलचित्रहरू बन्ने एकदमै प्रक्रियामै छन् होइन। अहिले मैले कुरा गर्दैछु आज भने मलाई एकदम धेरै मनपर्ने एक्ट्रेस निता ढुङ्गाना, एकदमै भर्सटाइल एक्ट्रेस भन्छु म है। किनभने चाहिँ केही न केही नयाँ गर्न खोज्ने होइन, इन्डियाका साउथ चलचित्रको सुपरस्टार होइन भर्मानन्दलाई ल्याएर चलचित्रमा खेलाएको अघिल्ला चलचित्रहरू हामीले हेरिसकेका छौँ। राम्रो व्यापार कलेक्सन पनि गर्यो र मलाई निता ढुङ्गाना पहिल्यैदेखि मनपर्ने एक्ट्रेस पनि हो। सो फाइनल्ली उहाँको एउटा पार्बती चलचित्रको ट्रेलर आएको छ होइन। म एकदम धेरै वेटिङमा थिएँ, पोस्टरहरूले मलाई कौतूहलता देखाएको थियो कस्तो होला त यो भनेर होइन। एन्ड स्पेसली के छ भन्दा नि यो चलचित्र होइन एकदम धेरै च्यालेन्जिङ डेटमा रिलिज हुँदैछ। अन्य चलचित्रहरू पनि यो चलचित्रको आउने डेट थियो त्यो दिन, त्यसको वरिपरि टक्सिक म कुरा गर्दैछु, टक्सिक अगस्त 26मा रिलिज हुँदैछ नेपालमा पनि। एन्ड यो दिनमा चाहिँ यो वरिपरि दिनको वरिपरि चाहिँ धेरै नेपाली चलचित्रहरूको लाइनअप थियो, तर टक्सिक आउने भन्ने बित्तिकै चाहिँ धेरै साइड लगाइसक्नु भएको रहेछ। तर हाम्रो निता ढुङ्गानाले चाहिँ नो, म मेरो कथा र मेरो फिल्मसँग एकदम धेरै विश्वस्त छु भनेर चाहिँ यो चलचित्र आउट हुनुभएको छैन, जुझ्न लाउँदै हुनुहुन्छ। त्यसैले म यो चलचित्रको ट्रेलर कस्तो बनेको छ एकचोटि हजुरहरूसँगै बसेर रियाक्सन गर्न जाँदैछु। Okay, let's ready guys. Okay okay okay.
OSR Digital, entertaining the nation.
Nita films, Ashok Darji.
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी कसको माया लाग्छ भनेको के?
Oh
बुवाको कि मेरो? अनि आमा र ममा कसको बढी माया लाग्छ?
acting, oh my god, Nita ढुङ्गानाको अटिजम क्यारेक्टरमा पो यो।
अनि किरण र पार्वतीमा?
ओ my God, कसम गाइज, अशोक दर्जीको पनि यस्तो दामी एक्टिङ इमोसनल्ली। एन्ड निता ढुङ्गाना यार, what यार,
तिमी पनि मेरो लागि सब थोक हो नि दिदी, होइन त?
नाइस।
हो नि दिदी, म तिम्रो किरण, तिमी मेरो उज्यालो है दिदी।
यो यस्तो खाले टिपिकली चाहिएको स्टोरीहरू नेपाली चलचित्रमा। Oh my god, so touching.
सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई।
Oh, यो ब्याकग्राउन्डको यो सङ पनि कस्तो बाल यार, अशोक दर्जीकै भोइसमा। हरिहर अधिकारी, नाइस नाइस है, मन छोयो मन छोयो। स्टोरी एन्ड डाइरेक्सन निता ढुङ्गानाकै। ल, भाद्र 12 गते अगस्त 28मा रिलिज हुँदैछ यो चलचित्र। So nice nice nice, totally nice. एउटा दिदीभाइको माया कस्तो हुन्छ भनेर चाहिँ यो चलचित्रको टिजरले देखाउन खोजेको छ। नाइस, ओ my God यार, गाइज यार, गाइज, म एकदम धेरै नेपाली मुभीहरूलाई सपोर्ट गर्न चाहन्छु कि होइन, सपोर्ट गरी पनि राख्छु म, तर नेपालमा यो टाइपको होइन, टिपिकल्ली नेपाली कल्चरहरूलाई, I mean नेपाली कल्चरभित्र हाम्रो होइन रहेका समाजको यथार्थ घटना होइन, हरेक चिजहरूको चलचित्र बन्न जरुरी छ क्या, लाइक that जस्तो अहिले चलिरहेको छ गौँथली होइन। धेरै सोच्नु पर्दैन कि हामी हलिउड बलिउडलाई हेरेर त्यो टाइपमा जानै पर्दैन, यति भए पुग्छ कि। सो मलाई एकदम धेरै मन पर्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन? निता ढुङ्गानाको एक्टिङ is बब्बाल बब्बाल बब्बाल। सो thanks for watching. कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। जय नेपाल, जय नेपाली चलचित्र।